नेपालको प्रमुख ऐतिहासिक पर्यटकीय स्थल हनुमान ढोका बसन्तपुर दरबार स्क्वायर हुँदै मरुहिटीतर्फ लाग्दैछु म। आजको मेरो दैनिकी मरुहिटीतर्फ हुँदैछ। नेपालको प्रमुख ऐतिहासिक पर्यटकीय क्षेत्र हनुमान ढोका बसन्तपुर दरबार स्क्वायर परिसरबाट म यता अगाडि लागेँ। मरुहिटी बजार एउटा ऐतिहासिक प्राचीन पर्यटकीय स्थल मरुहिटी। हामी कता छ के छ सोध्दै खोज्दै जानेछौँ, किनभने यो ठाउँमा कतिचोटि आइयो होला तर पनि कहाँ पर्छ भनेर चाहिँ यकिन नगरिएको हुनुपर्छ, किनभने मलाई पनि थाहा भएन। मरुहिटी नाम सुनिरहेको आइरहेको ठाउँ हो, तर यहाँ प्रत्यक्ष स्थलगत भ्रमण गरेर अवलोकन गर्नको लागि चाहिँ कता परो के परो भन्ने अलिकति अनुमान गर्न नसकिएको मात्रै यता होला। मलाई जहाँ सक्छ अनुमानमा चाहिँ मरुहिटी यतै हुनुपर्छ। अब मरुहिटी बजार हामी सोध्दै खोज्दै जाँदैछौँ। ल यता जाउँ। यो बजारको नाम के रहेछ? यता काष्ठ मण्डप देख्न सकिन्छ, काष्ठ मण्डप मन्दिर भने यतापट्टि यो बजार छ, पुरानो बजार हो, ऐतिहासिक बजार। कता पर्यो सोध्दै खोज्दै जाउँ है। ल यो ठाउँलाई के भन्छ? अब यो बजार पनि पुरानो ऐतिहासिक बजार हो, सोध्दै खोज्दै जाउँ है। यता मरुहिटी कता हजुर? मरुहिटी यता हो? ए हजुर, यता मरुहिटी चाहिँ यता रहेछ, पश्चिमतर्फ रहेछ। म फर्केँ। ल दर्शकबिन साथीहरू, यो ठाउँ कति घुमियो वरिपरि, यो बसन्तपुर दरबार हनुमान ढोकाको वरिपरि धेरै घुमिएको छ, तर मरुहिटी पनि घुमियो डुलियो, तर अब सोधिएन खोजिएन, साइनबोर्ड पनि हेरिएन पहिला। तर मरुहिटी चाहिँ धेरैपल्ट गएको ठाउँ हो। अब आज चाहिँ प्रत्यक्ष अवलोकन गरौँ, कहाँ पर्दछ त जानकारी लिउँ है त। ल मरुहिटी बजार हामी किन जाँदैछौँ त? मरुहिटीको एउटा कथा छ, हिस्ट्री छ। यो 1970 इस्वी सम्बन्ध 1970देखि 80को बिचमा चाहिँ हिप्पीकालमा त्यो बेलामा गाँजा फ्री थियो नेपालमा, किनबेच गर्न खाना पिउन फ्री थियो। त्यो बेलामा चाहिँ विदेशीहरूको जम्काभेट हुने मन पराउने ठाउँ र यो पाई गल्लीको नामले परिचित मरुहिटी भनिन्छ। पाई यसलाई भनिन्छ, पाई गल्लीको रूपमा परिचित मरुहिटी हामी तर्फ लाग्दैछौँ। ल मरुहिटी चाहिँ यता रहेछ, पुरानो बजार हेर्नुहोस्, देख्न सकिन्छ, पुरानो घरहरू यद्यपि छँदैछ, हामी यता जान सक्छौँ। र एउटा मरुहिटीमा चाहिँ एउटा धारा छ, मरुहिटी। हिटी भनेको चाहिँ धारा हो, यहाँ स्थानीय भाषाअनुसार चाहिँ हिटी भनेको धारा हो, ढुङ्गे धारा। र मरुहिटीमा चाहिँ एउटा धारा छ, ढुङ्गे धारा भनिएको छ। ल यो ऐतिहासिक ढोका तपाईँ हामी देख्न सक्छौँ। ढोका छ भने हामी मरुहिटी रहेछ, तपाईँ हामी देख्न सक्छौँ मरुहिटी भनिएको छ, जताततै मरुहिटी काठमाडौँ नेपाल भनिएको छ साइनबोर्डहरू, र ठेगाना पनि मरुहिटी भनिएको छ। ल यहाँ हामी मरुहिटी एउटा ढुङ्गे धारा देख्छौँ। धारा चाहिँ थुप्रै रहेछ, एउटा कुण्ड रहेछ भनौँ न, पोखरी जस्तो। हामी अवलोकन गरौँ, किनभने यो ऐतिहासिक स्थल हो। ल मरुहिटी अगाडि छौँ हामी। ल यहाँ एउटा कुण्ड रहेछ, धारामा पोखरी पनि रहेछ सानो सानो। हामी यहाँ अवलोकन गरौँ। ल यहाँ यस्तो छ यो कुण्ड धारा पोखरी जस्तो सानो सानो ढुङ्गे धारा एउटा दुईवटा रहेछ, अनि यता सानो सानो तिनवटा चारवटा र उता अगाडि ठुलो पाँचवटा ढुङ्गा रहेछ, ढुङ्गे धारा पाँचवटा ढुङ्गे धारा रहेछ भने यता यस्तो किसिमको खोपी बनाइएको छ।
ल यस्तो किसिमको यो पौराणिक ऐतिहासिक यस्तो किसिमको संरचना देख्न सकिन्छ भने यता ल गणेश विभिन्न स्ट्याचुहरू देख्न सकिन्छ। विभिन्न अब यो कलात्मक ऐतिहासिक बुट्टाले भरिएको बनाइएको छ ढुङ्गे धारा अगाडि। ल हेर्नुहोस्, यस्तो प्राचीन ऐतिहासिक ढुङ्गे धारा हामी देख्छौँ। ल यसरी हामी मासतिर जान्छौँ, फेरि फर्केर माथि मरुहिटी लेखिएको छ। अब यहाँ अभिलेख केही भए यसो हेर्नुहुन्थ्यो, अभिलेखहरू कहीँ लेखेको छ कि कहीँ लेखिएको छ बाबु? यता केही छैन है। ल यस्तो छ। ल म यसरी फेरि उक्लेँ, तपाईँ देख्न सक्छ। म फटाफट उक्लेँ है, तपाईँ देख्न सक्छ। यो मरुहिटी ढुङ्गे धारा हुँदै चाहिँ म माथिबाट निस्केँ। यता ढुङ्गे धारा हेरियो भने एउटा सानो सानो कुण्ड धारा पोखरी पनि रहेछ। ल तपाईँ देख्न सक्छ मरुहिटी। यो मरुहिटीको विषयमा मैले अघि पनि भने, यो पाइगल्लीको नामले परिचित झोचे र मरुहिटी पाइगल्लीको रूपमा परिचित पाइ यसलाई भनिन्थ्यो। सन् 1970देखि 1980को बिचमा निकै यो चर्चामा रहेको, यो अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चामा रहेको यो मरुहिटी बजार बस्ती हो। ल तपाईँ देख्न सक्छ यस्तो किसिमको छ। ल यता अगाडि सन्तानेश्वर मन्दिर पनि छ भनिएको छ। सन्तानेश्वर मन्दिर कता हजुर? ए यता पर हजुर। ए ल हजुर हजुर। ल सन्तानेश्वर मन्दिर यहाँ चाहिँ प्रख्यात यो स्थानको प्रमुख सन्तानेश्वर मन्दिर पनि रहेको छ भनिएको छ। म तपाईँहरूलाई देखाउन चाहन्छु, हामी हेरौँ, अवलोकन गरौँ। ल यहाँ पुरानो माध्यमिक विद्यालय पनि छ भनिएको छ। ल हामी देख्न सक्छौँ। अगाडि जाउँ, यहाँ सन्तानेश्वर मन्दिर अगाडि रहेको रहेछ, यहाँ देख्न सकिन्छ। गेटबाट हामी प्रवेश गरौँ। ल सन्तानेश्वर मन्दिरको दर्शन पनि गर्न सकिन्छ। मरुहिटीमा सन्तानेश्वर मन्दिर रहेको छ। हामी वरिपरि घुमौँ। ल यस्तो रहेछ सन्तानेश्वर मन्दिर। काठमाडौँ मरुहिटीको प्रसिद्ध स्थान सन्तानेश्वर मन्दिर। सन्तानेश्वर मन्दिर एउटा ललितपुरको झरुवारासीमा पनि रहेको छ सन्तानेश्वर मन्दिर। सन्तानेश्वर मन्दिरको दर्शन गर्न सक्छौँ। सन्तान नभएकाहरूलाई सन्तान पाऊँ भनेर पूजाआजा गरिन्छ। ल तपाईँ देख्न सक्छौँ सन्तानेश्वर नमः भनिएको छ। ल तपाईँ देख्न सक्छौँ यस्तो किसिमको छ। ढोका खोल्ने समय बिहान 6 देखि 11 बजे, आरती समय साँझ 6:30 देखि 7 बजेसम्म हुनेछ भनिएको छ। ल तपाईँ देख्न सक्छौँ यो स्थानमा के के महत्त्वपूर्ण कुराहरू छ त हामी अवलोकन गर्दैछौँ है त। ल हामी एक्जिट भयौँ, सन्तानेश्वर महादेवबाट हामी एक्जिट हुँदैछौँ। ल साथीहरू, हामी सन्तानेश्वर मन्दिर परिसर बाहिर मरुहिटी बजार घुमिरहेको छौँ। यो मरुहिटी बजार विदेशीहरूले नाम राखेको पाइगल्लीको नामले परिचित सन् 1970देखि 80को दशकमा निकै प्रख्यात रहेको त्यो समयमा यो स्थानमा चाहिँ पर्यटकहरूको लागि सस्तो लज रहेको र मासु पसलहरू थुप्रै भएको र मासु पसल र सस्तो लजहरूको प्रख्यात स्थान भनेर चिनिन्थ्यो। ल आजभोलिको यस्तो छ अवस्था। अब यता अगाडि के के छ हामी हेरौँ। मरुहिटी चोक आइपुग्यौँ हामी। मरुहिटी चोक यस्तो किसिमको छ। ल मरुहिटी चोक अगाडि हामी देख्न सक्छौँ यस्तो किसिमको छ। हामी अवलोकन गरौँ। ल मरुहिटी चोक हामी देख्न सक्छौँ। अहिलेको आजभोलिको बजार यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। हामी बजार परिक्रमा गर्दैछौँ। मरुहिटी बजार यस्तो किसिमको छ, तपाईँ हामी देख्न सक्छौँ। अगाडि के छ कसो छ हेरौँ। मरुहिटी बजारको अवलोकन भ्रमण गरौँ। स्थलगत भ्रमण गरिरहेको छौँ दर्शकबिन साथीहरू। विभिन्न गल्लीहरू छ, जान सकिने ठाउँहरू छ। मरुधोखा भनिँदो रहेछ यो ठाउँलाई, मरुधोखा।
ल यस्तो किसिमको छ यो स्थान। ल हामी यसरी देख्न सक्छौँ मरुढोका भन्ने ठाउँ यस्तो रहेछ भने अब शान्ति निकुञ्ज स्कुल चाहिँ कता पर्यो? 79 वर्ष अगाडिको स्कुल रहेको छ यो स्थानमा। यहाँ एउटा स्कुल छ नि हजुर, कता हो? ए नयाँ हो? ल सोधौँ है हजुर, यो कता रहेछ? यहाँ एउटा शान्ति माध्यमिक विद्यालय कहाँ छ हजुर? त्यो अगाडिको हो? यतापट्टिको? ए ल हजुर हजुर हस्। ल तपाईँ हामी देख्न सक्छौँ 79 वर्ष अगाडिको शान्ति स्कुल भनिएको छ। ल दर्शकवृन्द साथीहरू, हामी यो मरुहिटी चोक हुँदै यता अगाडि गयौँ भने पुरानो माध्यमिक विद्यालय 79 वर्ष अगाडि खोलिएको विद्यालय शान्ति निकुञ्ज माध्यमिक विद्यालय भेटिन्छ भनिएको छ। मरुहिटी ब्याङ्क रहेछ यतापट्टि, हामी तपाईँ देख्न सक्छौँ भने। ल यो चाहिँ गेट रहेछ, हेर्नुहोस्, शान्ति निकुञ्ज माध्यमिक विद्यालय नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुल्यो भनिएको छ। यो शान्ति निकुञ्ज माध्यमिक विद्यालय 79 वर्ष अगाडि खोलिएको शान्ति निकुञ्ज विद्यालय तपाईँ हामी देख्न सक्छौँ। ल यस्तो रहेछ शान्ति निकुञ्ज विद्यालय अगाडिको परिसर तपाईँ हामी देख्न सक्छौँ भने। ल यसरी हामी तपाईँ देख्न सक्छौँ यो मरुहिटीको सम्पूर्ण जानकारी दिँदै यो मरुहिटीको इतिहास र वर्तमान केलाउँदै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनु होला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। हस्त बाई बाई, नमस्कार।